खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले वेस्ट इन्डिजसँग ऐतिहासिक T20I series खेल्ने भएको छ। युएईको शारजाहमा नेपालले आगामी सेप्टेम्बर अन्तिम हप्तामा सिरिज खेल्ने नेपाल क्रिकेट संघ क्यानले सूचना मार्फत जानकारी दिएको हो। नेपालले पहिलो पटक कुनै पनि टेस्ट टिमसँग आधिकारिक रूपमा बाइलेटरल सिरिज खेल्न लागेको हो। यसअघि नेपालले टियु क्रिकेट मैदानमा वेस्ट इन्डिजको ए टिमसँग T20 series खेलेको थियो। नेपालले टेस्ट टोलीसँग धेरै खेल खेल्न पाएको छैन। एसिया कपमा भने भारत र पाकिस्तानको सामना गरिसकेको छ। आइसिसी T20 विश्वकपमा दक्षिण अफ्रिकासँग जितको नजिक पुगेको नेपालको श्रीलङ्कासँगको खेल भने वर्षाका कारण रद्द भएको थियो, तर टेस्ट राष्ट्रसँग सिरिज खेल्ने अवसर पाएको थिएन। नेपाल र वेस्ट इन्डिज बीचको खेल सेप्टेम्बर 27 देखि 30 तारिकसम्म शारजाह अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनेछ। त्रिवी क्रिकेट मैदान निर्माणाधीन रहेको र नेपालमा वर्षाको सम्भावना पनि धेरै रहेको कारण त्यो समयमा नेपालमा खेल हुन कठिन मानिन्छ। त्यसपछि युएईको न्युट्रल भेन्यू रोजिएको छ। यो सिरिजपछि ओमानमा T20 विश्वकपको एसिया छनौट समेत हुनेछ। क्यानले वेस्ट इन्डिजसँगको सिरिजले विश्वकप छनौटमा नेपाललाई धेरै सहयोग हुने बताएको छ। वेस्ट इन्डिजले इमर्जिङ राष्ट्रका खेलाडीहरूको एक्सपोजरमा सहयोग गरेको भन्दै नेपाल क्रिकेट संघ क्यानले धन्यवाद समेत दिएको छ। राष्ट्रपति रनिङ सिल्डमा अहिलेसम्म 35 स्वर्ण पदकका प्रतियोगिता समाप्त भएका छन्। अहिलेसम्म बागमती प्रदेश 17 स्वर्णसहित शीर्ष स्थानमा छ। 8 स्वर्ण जितेको सुदूरपश्चिम प्रदेश दोस्रो स्थानमा छ। गण्डकी र कर्णालीले समान 3-3 स्वर्ण आफ्नो नाममा गरिसकेका छन्। बागमती प्रदेशले आज तेक्वान्दोमा मात्रै 5 स्वर्ण पदक जित्यो। यो खेलमा 10 स्वर्णको टुङ्गो लाग्दा सुदूरपश्चिमले 3 तथा कर्णाली र मधेसले समान 1-1 स्वर्ण पदक हात पारेका छन्। छात्र 52 केजी मुनि सुदूरपश्चिमका विशाल राज भट्ट पहिलो भएका छन्। 48 केजी मुनि कर्णालीका निशान्त प्याकुरेल, 51 केजी मुनि बागमतीका करण धोलीले स्वर्ण पदक आफ्नो नाम गरे। यसैगरी छात्र 46 केजी मुनि बागमतीकी सोनिया तामाङ पहिलो हुँदा 44 केजी मुनि सुदूरपश्चिमकी दिपा जैसी, 49 केजी मुनि सुदूरपश्चिमकै सुस्मिता विष्ट र 42 केजी मुनि मधेसकी सलिना यादव पहिलो बने। एकल पुम्सेको पुरुषमा बागमतीका विवश तामाङ तथा महिलातर्फ बागमतीकी सरगम थापाले स्वर्ण पदक जितेका छन्। त्यस्तै उसुमा बागमतीले 4 स्वर्ण जित्यो। नानछ्वानमा बागमतीका विजय वाइबा, बबिता ठाडा मगर, लप्सन आले र मारिया राईले आआफ्नो विधामा स्वर्ण जितेका छन्। त्यसैगरी करातेतर्फ एकल काताको छात्रमा बागमतीका प्रथम मानन्दर र छात्रामा लुम्बिनीकी मनिषा खडेकाले स्वर्ण जितेका छन्। यस्तै छात्र 47 केजी मुनि मधेसका प्रिन्स शाह पहिलो भएका छन्। 15औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्डको खेलकुदको दोस्रो दिन आज एथलेटिक्समा 4 नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम भएका छन्। छात्र ज्याभलिन थ्रो, छात्र 800 मिटर दौड र छात्र छात्राको 4x400 metre रिलेमा कीर्तिमान बनेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाकोमा बागमती प्रदेशका प्रवीण राणा मगरले छात्र 100 मिटर दौड तथा सुदूरपश्चिम प्रदेशकी सङ्गीता विकले छात्रा 400 मिटर दौडमा कीर्तिमान बनाएका हुन्। छात्रा 800 मिटर दौड 2 मिनेट 17.9 सेकेन्डमा तय गर्दै गण्डकी प्रदेशकी नारायणी भण्डारीले पनि रेकर्ड बनाइन्। छात्र 4x400 metre रिलेमा बागमतीका प्रवीण राणा मगर, निरज थारू, हस्त सुनार र सन्त बहादुर दराईको टोलीले नयाँ रेकर्ड खडा गरेर स्वर्ण जितेका छन्। यो टोलीले निर्धारित दूरी 3 मिनेट 30.9 सेकेन्डमा तय गरेको हो। उनीहरूले पहिलेको रेकर्ड मिली सेकेन्डले तोडे। सोही स्पर्धाको छात्रातर्फ बागमतीकै दिना गोपाली, अनिसा थारू, भगवती खड्का र अस्मिता भुजेल सम्मिलित टोलीले कीर्तिमान स्थापित गरे। टोलीले निर्धारित दूरी तय गर्न 4 मिनेट 12.8 सेकेन्ड खर्च गरे। उनीहरूले गत वर्षको कीर्तिमान तोडेका हुन्। छात्र ज्याभलिन थ्रोमा लुम्बिनी प्रदेशका राहुल थारूले 27 वर्ष अघिको कीर्तिमान भङ्ग गर्दै नयाँ कीर्तिमान बनाएका छन्। उनले 57.40 मिटर थ्रो गरेका थिए। 2055 सालमा धीरेन्द्र जङ शाहले बनाएको 55.50 मिटरको कीर्तिमान भङ्ग गरेका हुन्। छात्र ज्याभलिन थ्रोमा सुदूरपश्चिमकी पूजा साउदले स्वर्ण जितिन्। पूजाले 30.32 मिटर थ्रो गरिन्। छात्र 800 मिटर दौडमा सुदूरका विक्रम विष्ट, लङजम्पमा गण्डकीका प्रदीप महतो, छात्रामा बागमतीकी अनिसा थारूले स्वर्ण जिते। आजको खेल सकिँदा एथलेटिक्समा कुल 6 कीर्तिमान बनिसकेका छन्। भोलि 8 स्वर्णको टुङ्गो लाग्नेछ। पहिलो दिन 10 र दोस्रो दिन 8 स्वर्णका लागि प्रतिस्पर्धा भएका थिए।
स्कुले बालबालिकामा लुकेको प्रतिभा उजागर गर्दै नेपाली खेलकुदको दीर्घकालीन विकास गर्ने उद्देश्यले राष्ट्रिय खेलकुद परिषदले पहिलोपटक आयोजना गरेको राष्ट्रिय विद्यालय खेलकुद प्रतियोगिताबाट नयाँ प्रतिभावान खेलाडीको उदय भयो। प्रतियोगिताको 5 इभेन्ट्समा सातै प्रदेशका 476 खेलाडी सहभागी बने। यसले आउने दिन नेपाली खेलकुदलाई थप उचाइमा पुर्याउने विश्वास खेलकुद परिषदले गरेको छ।
जिल्ला र प्रदेशबाट छनौट हुँदै राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुन काठमाडौँ आएका विद्यालयका खेलाडीहरूले रोमाञ्चक अनुभव गरे। चौर र माटोको ट्र्याकमा दौड्ने गरेकी रूपन्देहीकी चान्दनी पासी दशरथ रङ्गशालाको सिन्थेटिक ट्र्याकमा पहिलो पटक दौड्दा अनौठो महसुस गरिन्। उनले 800 मिटर र 100 मिटर रिलेमा स्वर्ण जितिन्।
यो ट्र्याक हल्का अलगै मलाई लाग्यो। माटोको ट्र्याकमा कुद्दाखेरि हल्का अर्कै लाग्थ्यो, यसमा कुद्दाखेरि हल्का अर्कै लाग्यो र यसमा चाहिँ धेरै खुट्टा गल्दो रहेछ। बल्ल बुझेँ, अब यस्तो ट्र्याकमा ट्रेनिङ गर्न पाए राम्रो हुन्छ। धेरैभन्दा धेरै हुनुपर्छ यस्तो। हामी आफ्नो सहभागिता देखाउन सक्छौँ, हामीले आफ्नो भित्र देखेको मान्छेहरू पनि देखाउन सक्छौँ, हामी धेरै माथिसम्म जान सक्छौँ यस्तो।
बागमती प्रदेशबाट सहभागी हस्ती सुनारले यो प्रतियोगितालाई आफ्नो जीवनकै सुनौलो मौकाको रूपमा लिइरहेका छन्। सानैदेखि दौड्ने शौख भएका उनलाई कुनै दिन राष्ट्रिय खेलाडी बनेर देशका लागि पदक जित्ने हुटहुटी छ। उनले पनि 800 मिटर दौडमा स्वर्ण जिते। भन्छन्, प्रतियोगिता सबै खेलाडीका लागि राम्रो अवसर हो।
देश विकासको लागि, देशको उन्नतिको लागि अनि त्यो गर्न चाहिँ भएको राम्रो, किन भन्दाखेरि लुकेको प्लेयरहरू, लुकेको सानसानो प्रतिभाहरू देखाउन पाउँछौँ हामीले। अनि यो मेरो मात्रै होइन, यो अहिले जो जो मेडल विनर्सहरू हुन्छ नि, उहाँहरू सबैको लागि यो एकदमै गोल्डन अपर्च्युनिटी हो।
मलाई चाहिँ अब यस्तै प्रतियोगिता, योभन्दा ठुलो प्रतियोगिताहरू धेरै होस्, अझ होस् अनि म नि त्यसमा अझै जितोस् जस्तो लाग्छ।
मेरो सपना मेरो देशलाई अब अन्तर्राष्ट्रिय गेममा मेडल ल्याउने छ अनि अझै राष्ट्रिय गेम आओस् भनेर खेल्न प्रयास गर्छु।
विद्यालय वास्तवमै खेलाडी उत्पादनको आधारशिला हो। यही कुरालाई महसुस गरेर खेलकुद परिषदले प्रतियोगिता आयोजना गरेको हो। यस्ता प्रतियोगिता मार्फत आगामी दिनमा राष्ट्रिय खेलकुद प्रतियोगिता, दक्षिण एसियाली खेलकुद, एसियाली खेलकुद र ओलम्पिक जस्ता प्रतिष्ठित प्रतियोगितामा नेपालको उल्लेखनीय सहभागिता गराउने परिषदको उद्देश्य छ।
जुन किसिमले चाहिँ छनौट प्रतियोगिता सम्पन्न भएर केन्द्रमा आएर खेलाडीहरू हेरियो, त्यो हेर्दाखेरि मलाई लाग्छ यस्ता बच्चाहरू पनि चाहिँ हाम्रो खेलाडीहरू, बच्चा नभनौँ, खेलाडीहरू चाहिँ विद्यालय स्तरमा चाहिँ लुकेर बसेको हुँदो रहेछ। अब यो पालिको रिजल्ट हेर्दा उपलब्धि होइन, सोचेभन्दा बढी चाहिँ उपलब्धि भएको देखियो।
विद्यालयमा खेलकुदका गतिविधि पनि हुन्छन्, तर विद्यार्थीले सिकेका कुरा देखाउने कुनै माध्यम नै थिएन। यसपटक युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले प्याब्सन, एनप्याब्सन र विद्यालय खेलकुद सङ्घसँग मिलेर पहिलो पटक प्रतियोगिता गर्दा विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाए।
हाम्रो भाइ बहिनीहरू क्लास 1 देखि खेल्नु सुरु गर्छ, 1 2 3 4 गरेर खेलिन्छ। तर ठुलो भएपछि उनीहरूले चान्सै पाउँदैन। जब उनीहरू 8 9 मा पढ्दा एकदम एनर्जेटिक हुन्छ, एकदम केही गर्छु भनेको हुन्छ, तर उनीहरूको लागि कुनै कार्यक्रमै छैन के। स्कुलले जति खेलायो खेलायो, अहिले राष्ट्रिय स्तरको जुन खेलाइ भयो, मेरो पूर्वदेखि पश्चिमसम्मको जुन खेलाडीहरू आइन्, भाइ बहिनी आइरहन् अन्डर 14 का, कति खुसी, कति कति राम्रो खेल्यो, कस्तो एनर्जेटिक रहेछ त। अब यसलाई नै हामीले अन्डर 16 अन्डर 18 गरेर लानु सक्छौँ नि त, यो राष्ट्रको गौरवको कुरा हो।
प्रतियोगिताको 5 इभेन्टमा 7 प्रदेशका 476 खेलाडी सहभागी भए। त्यसमध्ये 25 जनाले स्वर्ण, 25ले रजत तथा 33 जनाले काँस्य गरी 83 खेलाडीले पदक हात पारे। यो पदकले उनीहरूको मनोबल मात्र उच्च बनाएन, लुकेका प्रतिभालाई उजागर गर्दै राष्ट्रिय खेलाडी बन्ने ढोका समेत खोलिदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाई र श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ।
पोखरामा जारी प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। आज भएको पहिलो खेलमा रामपुरमाथि सहज जित निकाल्दै विभागीय टोली एपीएफ प्रतियोगिताको सेमी फाइनल प्रवेश गर्यो। अब एपीएफले सेमी फाइनलमा पुल बी को विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लबको सामना गर्नेछ।
पोखरा रङ्गशालाको कबड हलमा आज एपीएफले प्रतियोगिताकै कमजोर रामपुरलाई सोझो सेटमा पराजित गर्यो। खेलमा एपीएफले आफ्ना महत्त्वपूर्ण खेलाडीलाई रेस्ट दिएको थियो। स्पाइकर निरुता ठगुन्ना बाहेक बेन्चका खेलाडी खेलाए पनि एपीएफले विपक्षीलाई टिमलाई सेट हुन नदिइकनै खेल जितेको हो। एपीएफले पहिलो र दोस्रो सेट समान 25-6 ले आफ्नो पक्षमा बनायो। त्यसैगरी तेस्रो सेटमा पनि 25-7 को फराकिलो जितसहित उसले सेमिफाइनल यात्रा पक्का गर्यो। लगातार दोस्रो हार बेहोरेको रामपुर भने प्रतियोगिताबाट बाहिरियो। यता समूह एमा न्यू डायमन्डले गण्डकी प्रदेश भलिबल सङ्घ र एभरेस्ट भलिबल क्लबलाई समान 3-0 को सोझो सेटमा पराजित गरेर हिजै सेमिफाइनलमा स्थान बनाएको थियो। आजको दोस्रो खेलमा गण्डकी प्रदेशलाई 3-1 को सेटमा हराउँदै एभरेस्ट भलिबल क्लबले पनि सेमिफाइनलमा स्थान पक्का गरेको छ। अब एभरेस्टले सेमिफाइनलमा समूह ए को विजेता नेपाल पुलिस क्लबको सामना गर्नेछ। आजको खेलमा गण्डकीले पहिलो सेटमा 25-21 को जित निकालेको भए पनि बाँकी सेटमा एभरेस्ट हाबी भयो। त्यसपछि लगातार 3 सेट जितेर एभरेस्टले सेमिफाइनलमा स्थान पक्का गरेको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।